प्रदूषित पानी पनि बजारमा जुन माग र आपूर्तिको त्यो नमिल्दाखेरि त्यस्तो आएको छ देखिन्छ। त्यसले गर्दाखेरि अबको समय भनेको चाहिँ हामीले पानीको जुन सर्ने जुन सङ्क्रमणहरू छ त्यसको अलिकति स्रोत जुन छ त्यो चाहिँ फरक भएको छ र यति इजी छ क्या फेरि त्यो भनेको मान्छेले ल भनेर पिरिहाल्छ, घटघट पिरिहाल्छ, त्यसपछि त्यो समस्याहरू आउन सक्छ। यसको लागि चाहिँ मेरो विचारमा जारकाे पानी भन्ने बित्तिकै त अब कहीँबाट व्यापारीले सिल गरेर पठाउँछ, त्यसको गुणस्तर नियन्त्रण गर्ने त्यो जुन एउटा छुट्टै निकाय छ उसले चाहिँ अब आगामी दिनहरू चाहिँ अलिकति तीव्रता दिनुपर्छ जस्तो लाग्छ। अनुगमन तीव्रता दिने, त्यसमा कसैले केही बदमासी गरेछ भने त्यसलाई अब सजाय कानुन के छ, दण्ड छ त्यो दिनु पर्यो। होइन भने त फेरि एकपटक यस्तै सङ्क्रामक रोगहरू हैजा लगायत टाइफाइड जुन कमलपित्तको हामी कुराहरू यस्तो चाहिँ देखिन सक्ने सम्भावना म चाहिँ अहिले अब आगामी दिनहरू देखिन सक्ने सम्भावना चाहिँ उच्च देख्छु।
हामी नेपालीहरूलाई चाहिँ पछिल्ला वर्षहरू जस्तै सामान्य भन्नेका यस्तै झाडा पखाला, टाइफाइड अनि त्यसपछि जन्डिस जस्ता सङ्क्रमणहरूले अलि धेरै सताएको पाइन्छ कि डाक्टर साहब, यसबाट समग्र यो तिनटाबाट बच्नलाई 1 2 3 4 के गर्ने?
यसको समग्र भन्नु भने एउटै अब उपभोग गर्ने जुन पानी र खानेकुरा छ, अब खानेकुरा पनि छ तर खानेकुराभन्दा बढी पानीलाई मैले जोड दिएँ, किन भन्दा पानी चाहिँ सजिलै सरल तरिकाले सर्छ र पानी फेरि एक ठाउँमा त्यो स्रोत एक ठाउँमा छ भने त्यो पानी फेरि विभिन्न ठाउँमा बाँड्छन् क्या। त्यसले गर्दा अब खानेकुरा त एक ठाउँमा जान्छ, धेरै मान्छे बिरामी हुन्छन्, त्यही बिरामी हुन्छ, तर त्यो खाना त तत्काल अरू ठाउँमा त लग्दैन। तर त्यो पानीको स्रोत त कन्टामिनेट भएको पानी त अब उत्तर पश्चिम होइन अर्को ठाउँ, अर्को टोल, अर्को वडातिर जहाँ पनि जान सक्छ। त्यसले गर्दाखेरि पानी चाहिँ एकदमै महत्त्वपूर्ण लाग्छ। पानीबाट थुप्रै सङ्क्रामक रोगहरू फैलिने गरेको हाम्रो विगतको अनुभव पनि छ र अहिले पनि जे होस् देखिरहेको अवस्था छ। त्यसले गर्दाखेरि पानी चाहिँ शुद्धिकरण हुनु पर्यो, सबैभन्दा बेस्ट उपाय त्यो देखिन्छ। र यसमा अब विभिन्न तरिकाहरू होला, जसमा चाहिँ उमालेर पिउने कुरा आयो, फिल्टर गर्ने पनि छ र पिउसको जुन प्रयोग पनि गरेर हामीले शुद्धिकरण गर्ने गर्छौँ, अथवा यो हामीले घाममा पनि पानी राखेर त्यो निर्मलीकरण गर्ने भन्ने प्रविधिहरू थुप्रै छन्। त्यो त्यसरी गर्न सक्यो भने हामीले चाहिँ जुन एउटा सङ्क्रामक रोगहरू पानीबाट फैलिने छ त्यसबाट हामी मुक्त छौँ।